नमस्कार। अहिले म यस भिडियोमा नेपाली सेनाको तलब स्केलको बारेमा केही कुराहरू गर्न लागिरहेको छु। कुनै परिवर्तन हुन सक्छन्, तलब बढेर फेरि थपिन सक्छन्। ती कुराहरू भयो भने तल कमेन्ट बक्समा यसको आन्सर यो भनेर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुनै बोल्दाखेरिमा कुनै लेख्दाखेरिमा गल्ती हुन सक्छ, ती कुराहरू भयो भने तल कमेन्ट बक्समा यसको आन्सर यो भनेर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस च्यानललाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अहिले मैले नन कम्बाटेन्टबाट सुबदार मेजर प्रमुख सुबेदार सम्मको मात्रै ल्याएको छु। पछि मिलेसम्म फेरि पछि फुल भिडियो बनाउने छु। अहिले धेरै नै लामो भएर लेख्न पर्ने भएर अनि छोटकरीमा ल्याएको छु। नेपाली सेनाको तलब स्केलको बारेमा सुरुमा छ, एक नम्बरमा छ नन कम्बाटेन्ट। नन कम्बाटेन्टको सुरुको तलब स्केल रु 24,702 रुपियाँ छ। ग्रेड सङ्ख्या 10 ग्रेड, ग्रेड दर रु 823 रुपियाँ, महँगी भत्ता रु 5,000 रुपियाँ, जम्मा तलब 32,932 रुपियाँ। अब महँगी भत्ता सहित जम्मै तलब सबै गरेर रु 37,932 रुपियाँ नन कम्बाटेन्टले पाउनुहुन्छ। अब दुई नम्बरमा रिक्रुट। रिक्रुटको सुरुको तलब स्केल रु 24,702 रुपियाँ, ग्रेड सङ्ख्या हुँदैन, ग्रेड दर हुँदैन। यो तालिममा हुने भएकोले यो गणना छैन। महँगी भत्ता रु 5,000 रुपियाँ, जम्मा तलब रु 24,702 रुपियाँ, महँगी भत्ता सहित जम्मै गरेर 29,702 रुपियाँ। रिक्रुटको जम्मै महँगी भत्ता सहित जम्मा तलब चाहिँ 29,702 रुपियाँ पाउनुहुन्छ। तीन नम्बरमा सिपाही। सुरुको तलब स्केल रु 26,082 रुपियाँ, ग्रेड सङ्ख्या 8, ग्रेड दर रु 869 रुपियाँ, महँगी भत्ता रु 5,000 रुपियाँ, जम्मा तलब रु 33,034 रुपियाँ। यो चाहिँ हाम्रो 8 ग्रेडलाई इन्टु 869 गर्दाखेरिमा 33,034 रुपियाँ हुन्छ। अब यसमा महँगी भत्ता जोडेर सबै गरेर 38,034 रुपियाँ हुन्छ। हामीले पेन्सन जाँदाखेरिमा चाहिँ यो 33,034बाट मात्रै पाइन्छ, महँगी भत्ता 5,000 पाइँदैन। अहिले बहालमा खाइरहनु भएकोले मात्रै पाउनुहुन्छ। सिपाहीको जम्मा सबै गरेर तलब 38,034 रुपियाँ हुन्छ। अब पिउटको सुरुको तलब स्केल रु 26,634 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर रु 888 रुपियाँ, महँगी भत्ता रु 5,000 रुपियाँ, जम्मा तलब रु 33,738 रुपियाँ, महँगी भत्ता सहित सबै गरेर रु 38,738 रुपियाँ हुन्छ। अब यो पेन्सन जाँदाखेरिमा चाहिँ हामीले यो 33,738बाट मात्रै पाइन्छ, महँगी भत्ता पाइँदैन। पिउटको जम्मा महँगी भत्तासहित अहिले बहालमा रहनु भएकोले अहिले तलब खान पाउने भने खानुहुने तलब चाहिँ रु 38,738 रुपियाँ हो। अब अमलदारको सुरुको तलब स्केल 27,612 रुपियाँ, ग्रेड सङ्ख्या 7, ग्रेड दर 920, महँगी भत्ता रु 5,000, जम्मा तलब रु 34,052 रुपियाँ। अब महँगी भत्ता सहित सबै गरेर 39,052 रुपियाँ। पेन्सन जाँदा हामीले 34,052को बाट मात्रै पाइन्छ, महँगी भत्ता पाइँदैन पेन्सन जाँदाखेरिमा। अहिले बहालमा रहनु भएकोले मात्रै पाउनुहुन्छ। जम्मा तलब अमलदारको सबै गरेर रु 39,052 रुपियाँ हुन्छ। हवलदार साहब हुद्दा हवलदार साहबको सुरुको तलब स्केल रु 28,520 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर रु 951 रुपियाँ, महँगी भत्ता रु 5,000 रुपियाँ, जम्मा तलब रु 34,226 रुपियाँ, महँगी भत्तासहित जम्मा तलब रु 39,226 रुपियाँ। यसमा पेन्सन जाँदाखेरिमा जम्मा तलबबाट 34,226बाट मात्रै पाइन्छ। रु 34,226बाट पाइन्छ, महँगी भत्ता चाहिँ पाइँदैन। अहिले बहालमा रहनु भएकोले मात्रै पाउनुहुन्छ। हवलदार साहबको जम्मा तलब रु 39,226 रुपियाँ रहेको छ। 7 नम्बरमा छ जमदार। जमदार साहबको सुरुको तलब स्केल 32,856 रुपियाँ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 1095 रुपियाँ, महँगी भत्ता 5,000, जम्मा तलब रु 39,226 रुपियाँ, महँगी भत्ता सहित जम्मा तलब रु 44,226 रुपियाँ। पेन्सन जाँदाखेरिमा 5,000 रुपियाँ महँगी भत्ता पाइँदैन। यो जम्मा तलब 39,226बाट मात्रै पाइन्छ। ग्रेड दर 1095 इन्टु 6 गर्दाखेरिमा 39,226 रुपियाँ हुन्छ। यतिको मात्रै पाइन्छ। जमदार साहबको सबै गरेर तलब चाहिँ रु 44,226 रुपियाँ हुन्छ। 8 नम्बरमा छ सुबेदार साहब। सुबेदार साहबको सुरुको तलब स्केल रु 34,730 रुपियाँ। ग्रेड सङ्ख्या 7, ग्रेड दर रु 1,158 रुपियाँ, महँगी भत्ता रु 5,000 रुपियाँ, जम्मा तलब रु 42,836 रुपियाँ। अब सबै गरेर महँगी भत्ता सहित सबै जोडेर जम्मा तलब रु 47,836 रुपियाँ हुन्छ। पेन्सन जाँदाखेरिमा जम्मा तलब रु 42,836बाट मात्रै पाइन्छ। महँगी भत्ता पेन्सनमा पाइँदैन। अहिले बहालमा रहनु भएकोले मात्रै पाउनुहुन्छ र उहाँहरूको सबै गरेर तलब स्केल जम्मै गरेर 47,836 रुपियाँ हुन्छ। 9 नम्बरमा छ सुबदार मेजर अथवा प्रमुख सुबेदार। प्रमुख सुबेदार सुरुको तलब स्केल रु 40,938 रुपियाँ। ग्रेड सङ्ख्या 3, ग्रेड दर रु 1,367 रुपियाँ, महँगी भत्ता रु 5,000 रुपियाँ, जम्मा तलब रु 45,079 रुपियाँ, महँगी भत्तासहित जम्मा तलब रु 50,079 रुपियाँ। हामीले पेन्सन जाँदाखेरिमा पाउने चाहिँ जम्मा तलब भनेको 45,079बाट मात्रै पाइन्छ। महँगी भत्ता 5,000 पाइँदैन पेन्सनमा। महँगी भत्तासहित सबै गरेर चाहिँ उहाँको चाहिँ सुबदार मेजरको तलब चाहिँ अहिले खाइरहनु भएकोले 50,079 रुपियाँ हुन्छ। यी कुराहरू सबै कुराहरू मैले हजुरहरूलाई अवगत गराएँ र कुनै फेरि थपिएर कुनै थप घट हुन सक्छ, त्यसमा यसको आन्सर यो हो भनेर तल कमेन्ट बक्समा राखिदिनु भयो भने राम्रो हुन्छ। र मैले पनि लेख्दाखेरिमा र बोल्दाखेरिमा सबै हेरेर लेखेकै छु, तर कुनै गल्ती भयो भने तल यसको आन्सर यो हो भनेर तल कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा नन कम्बाटेन्टबाट प्रमुख सुबेदारसम्मको मात्रै ल्याएको छु, पछि मिल्यो भने सबै फुल भिडियो बनाउने छु। अहिलेलाई म हजुर समक्ष बिदा माग्दछु। यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त हजुरहरू समक्ष म बिदा माग्दछु। हस्त नमस्ते।